समग्रमा यहाँ मोदीज्यूलाई स्वागत हो।
ल
समग्रमा मलाई एकदमै रमाइलो लाग्यो मुभी, एकदमै राम्रो छ। अब सेकेन्ड हाफमा अलिकति बिचमा भड्किन खोजेको हो कि जस्तो जस्तो लागिरहेको थियो, तर त्यसपछि जसरी सम्हालिँदै लिएर गयो, एन्टरटेनमेन्टको हिसाबले त एकदमै एकदमै एन्टरटेनिङ छ, म्यासेजको हिसाबले पनि एकदमै म्यासेज ओरिएन्टेड छ। र म उहाँहरूको सिरिजलाई हेर्दै आएको छु। यो सिरिज उहाँहरूले जसरी बनाउँदै आउनु भएको थियो, सिरिजमा अहिले मैले हेर्दाखेरि धेरै इम्प्रुभमेन्ट देखेको छु। म उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नमस्कार।
अब हाम्रो देशको शीर्ष नेताज्यूहरू पनि यहीँ हुनुहुन्छ होइन? तपाईँ एउटा समग्र सञ्चारकर्मी भएको, सञ्चारकर्मीको नेतृत्वकर्ता भएको हिसाबले नेताज्यूहरूलाई चाहिँ यो फिल्मले कतिसम्म छुन्छ जस्तो लाग्छ?
अब उहाँहरूलाई नै कतिको छोयो भन्ने कुरा त अब शीर्ष नेताजीहरू यहाँ हुनुहुन्छ, मन्त्रीज्यू, दुईजना मन्त्रीज्यू मैले देखिरहेको छु, पूर्व प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले बताउन सक्नुहुन्छ होला। तर यसले पनि छोएन भने त अलिक गाह्रै हुन्छ होला, यो छुनुपर्ने नै विषय जस्तो लाग्छ मलाई।
अब मलाई लाग्छ सम्पूर्ण सञ्चारकर्मीहरूको नेतृत्व गर्दै तपाईँहरूले नि उहाँलाई फिल्मको बारेमा केही सोधिदिनु भयो भने अझै राम्रो हुन्छ होला।
त्यो तपाईँहरूले सोध्नुहोस्, त्यो मैले भन्नु।
हुन्छ, यतापट्टि सर हुनुहुन्छ, यतापट्टि।
हजुरलाई कस्तो लाग्यो फिल्म?
छ माया छपक्कै, कतिको छपक्कै लाग्यो तपाईँलाई?
प्रतिक्रिया
अब कथानक चाहिँ मिलाउनु पर्ने, त्यो अलि मिलाएको चाहिँ लागेन मलाई, किन कतिपय कुरा सही पनि छन्। विगतका इतिहासका प्रसङ्गहरूलाई हेर्दाखेरि त्यसको समीक्षा गर्नुपर्ने पाटो पक्कै पनि हो। तर राजनीतिको त्यो मात्रै तस्बिर होइन, त्यसको एउटा पाटो चाहिँ हो। समाजको सबै पक्षहरूको दुईटा पाटाहरू छन्, त्यो राजनीतिको पनि छ, समाजका विभिन्न वर्ग तह जनता सङ्घ संस्थाहरूको पनि छ, राजनीतिमा लाग्ने व्यक्तिहरूको पनि छ। त्यसलाई एकदम जेनरलाइज गरिहाल्न हुँदैन। तर पनि राजनीतिका र समाजका विकृति विसङ्गतिहरूलाई अझै राम्ररी हामीले उत्खनन गर्नुपर्ने, त्यहाँ अलिकता मिलाएको भए जनतामा एकदम लोकप्रिय भएको उम्मेदवारलाई जिताएर देखाइदिएको भए सबैको निम्ति अलि राम्रो स्वादिलो हुन्थ्यो।
यो तपाईँहरूमाथि प्रहार भएको हिसाबले अलिकति दुःख मनाउ गर्नु भएको होइन? त्यो छ नि त जनतामा एउटा
होइन, तर त्यहाँ त प्रहार त सबैलाई छ, कसले जित्यो त्यही बिचमा जनतामा लोकप्रिय भएको मान्छेले जितेको भए ठ्याक्क उहाँलाई जिताइदियो भए कति गजब हुन्थ्यो।
पक्कै पनि रविजी, अब तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ अहिले होइन, तपाईँको लोकप्रियताको मापन गर्ने हो भने अहिले सरहरू अलिकति फिक्का पर्नुहुन्छ, त्यो दुई मत छ होइन, दुई मत छैन त्यसमा। के छ कमरेड बिपीको जस्तै चाहना पब्लिकको पनि छ, तपाईँ पनि यसरी अब राजनीतिमा आइदिनुहोस् भन्ने?
होइन, अब म एउटा सञ्चारकर्मी हुँ, मैले पहिला पनि भनेको छु, मेरो जिम्मेवारी हरेक मान्छेले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी लाई पूर्ण रूपमा गर्न सक्यो भने त्यो नै सबैभन्दा सच्चा एउटा काम हुन्छ। त्यस कारणले मैले अहिले भन्नुपर्दा चाहिँ एज अ सञ्चारकर्मीको रूपमा आफू अझ बढी जिम्मेवार कसरी बन्ने भन्ने नै मेरो सोच छ। किनभने राजनीति मैले जानेको र मैले गर्ने चिज होइन, त्यो उहाँहरूले जान्नुभएको बुझ्नुभएको कुरा हो। यद्यपि एउटा अपेक्षा के हुन्छ भने मान्छे कुनै पनि क्षेत्रमा आफ्नो क्षेत्रबाट अलिकति केही लोकप्रियता सफलता हासिल गरिसकेपछि हामीमा अलिकति त्यो राजनीतिप्रतिको अलिकति वितृष्णाले गर्दा यो मान्छे नै पोलिटिक्समा आइदिए हुन्थ्यो, अथवा कुनै सिनेमाको नायकलाई भोलि यो चलचित्रको सफलताले दीपकजीलाई पोलिटिक्समा आइदिए हुन्थ्यो भन्ने सोच्छ होला, अथवा अर्को कुनै एउटा प्रहरी अधिकारीले राम्रो काम गर्दा यो पो चाहिने हो कि भन्ने लाग्ला, कुनै न्यायपालिकाको असल मान्छे त यो पो पोलिटिक्समा चाहिन्छ हो कि भन्ने त्यो धारणा, आम धारणा चाहिँ देखिन्छ। त्यसले चाहिँ राजनीतिज्ञहरूले, देशका राजनीतिज्ञहरूले अब केही त गडबड छ है भनेर सोच्नुसम्म पर्ला, तर त्यसको विकल्प राजनीतिज्ञको विकल्प राजनीतिज्ञ नै हो जस्तो लाग्छ मलाई।
एक लाइनमा मैले जोडेँ, राजनीति घाउ हो भने उपचार पनि राजनीति नै हो, दलहरू नै हो उपचार गर्ने होइन।
हजुर।
यो चाहिँ म जोड दिन चाहन्छु।
रुकमाङ्गत सर, के छ हजुरको प्रतिक्रिया?
अहिलेको पोलिटिसियनहरूलाई it's a great lesson how the basic essentials of people are forgotten on the party politics. It's a great lesson that our leadership need to learn it. Thank you.
Lesson भन्दा पनि रिभोल्युसनको जरुरी देखिएको छ, पब्लिकको चाहना त्यो छ, तपाईँ पनि भोलि राजनीतिमा आइदिनुहोस् भन्ने पब्लिकको चाहना छ, त्यो पनि चाहना छ।
यो पब्लिकले चाहँदैमा तुरुन्त राजनीतिमा आउने कुराहरू चाहिँ त्यो चाहिँ अब धेरै विचार गर्ने कुराहरू छन्, त्यसका धेरै अप्ठ्याराहरू, बाधाहरू, व्यवहारिकताहरू हुन्छन्। अघि भने जस्तै राजनीति राजनीतिज्ञले नै गर्ने हो, देश चलाउने भनेको पोलिटिकल पार्टीले नै हो। तर त्यो पोलिटिकल पार्टीले आफ्नो सिद्धान्तमा आफ्नो केमा जनताको स्वार्थ हेर्ने कि आफ्नो स्वार्थ हेर्ने, त्यसमा चाहिँ विचार गर्नु पऱ्यो। र मैले भने यो चाहिँ अब धेरै कुरा भन्नै पर्दैन, यसले कति लेसन दिएको छ यो फिल्मले राजनीतिज्ञहरूलाई।
हाम्रा राजनीतिज्ञहरूलाई त्यसबाट चाहिँ उहाँहरूले विचार गर्न अति नै जरुरी छ र त्यो जनताको चाहना, जनताले के चाहेको छ, बेसिक एसेन्सियल के हो, त्यतातिर ध्यान दिन पर्ने अति नै जरुरत छ।
यता माननीयज्यूहरू
यता मन्त्रीज्यू,
मैले त्यो यसमा यो दिपाजी, दिपकजी लगायत सबै साथीहरूलाई मेरो चाहिँ शुभकामना छ। उहाँहरूले हरेक फिल्महरू बनाउँदा केही न केही म्यासेज दिइराख्नु भएको छ। यसमा पनि एउटा म्यासेज के भने राजनीतिमा नयाँ नयाँ मान्छेहरू, नयाँ पात्रहरू आउनुपर्छ, आइराख्छ भन्ने म्यासेज जस्तो मैले लाग्यो र जनताको भावनाहरूलाई प्रतिनिधित्व गरिराख्नुपर्छ राजनीतिक दल या नेताहरूले भन्ने म्यासेज पाएँ। त्यो असाध्यै हामी नेताहरूको लागि राम्रो म्यासेज हो। र साथै मेरो शुभकामना के भने सकेसम्म दिपाजी नै, दिपकजी नै, अझ या रविजी पनि हुन्छ, आएर पार्टीमा अझ चाहिँ यसरी प्रतिस्पर्धा गर्दै गर्दै भइराखेका दलहरू, भइराखेका नेताहरूलाई अझ प्रतिस्पर्धाको अझ मजा हुन्थ्यो होला भन्ने लागेको छ। त्यस अर्थमा यो म्यासेज कस्तो भने जनताको भावना बुझेरै काम गर्नुपर्छ भन्ने म्यासेज हामीले ग्रहण गरेका छौँ। यो ठिकै छ, सबै कुरोमा सहमत हुनुपर्छ भन्ने छैन, तर मूल म्यासेज चाहिँ ठिक छ। त्यसै गरी चाहिँ मिडियामा पनि नयाँ मान्छे आउँछ, ब्युरोक्रेसीमा नयाँ आउँछ, अरू हरेक क्षेत्रमा नयाँ आउँछ। हिजोको चाहिँ आर्मी चिफभन्दा आजको आर्मी चिफ राम्रो हुनुपर्छ, हिजोको पत्रकारभन्दा आजको पत्रकार राम्रो हुनुपर्छ, हिजोको पोलिटिसियनभन्दा आजको पोलिटिसियन राम्रो भएन भने समाज अगाडि जान सक्दैन, देश अगाडि जान सक्दैन। हरेक ठाउँमा नयाँ पुस्ता नयाँ ढङ्गले आउँछ र आउनु पनि पर्छ। म यसको म्यासेजलाई स्वागत गर्न चाहन्छु।
यतापट्टि माननीयज्यू मन्त्रीज्यू के भन्नुहुन्छ एकदम छोटकरीमा?
समग्रमा फिल्म कस्तो लाग्यो?
राजनीतिले जनताको समस्याहरूलाई बुझेर बोक्न सक्नुपर्छ र पुराना कतिपय मान्यताहरूलाई समय सन्दर्भमा परिवर्तन गर्नुपर्छ। हरेक विषयमा राजनीतिको पहुँच पुर्याउनु हुँदैन र लोकप्रियता क्षेत्र अनुसार फरक फरक हुन्छ। त्यसकारणले एक क्षेत्रमा लोकप्रियता हुनासाथ त्यो लोकप्रियता राजनीतिमा पनि लोकप्रिय नै हुन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ राजनीतिभित्र राजनीतिकै लोकप्रियता र लोकप्रिय व्यक्ति नै जनप्रतिनिधि हुनुपर्छ। परम्परागत सोच बोक्नेहरू मात्र अब टिक्न सक्दैन।
धन्यवाद।
ल एउटा छपक्कै मिलाएर सम्पूर्ण टिम छ नि होइन?
संसारमा सबै ढिला।
हस्, thank you. हस्, thank you. अग्रिम बधाई भन्दै।
एउटा फोटो खिचिहाल्नु,
हामी त धेरै अगाडि भयो नि त, पछाडि आउन, पछाडि पछाडि प्लिज।
भयो।